10वटा घरभित्रै लगाउन मिल्ने प्लान्ट्सहरू, इन्डोर प्लान्ट्स, जसले मानसिक स्वास्थ्य पनि प्रदान गर्छ, घरभित्रको खराब ब्याक्टेरियाहरूलाई प्युरिफाइड गर्छ, राम्रो अक्सिजन दिन्छ, 24 घन्टा नै अक्सिजन दिन्छ। यो कुरा धेरै महत्त्वपूर्ण कुरा, 24 घन्टा अक्सिजन दिन्छन् र तपाईको घरभित्र सकारात्मक ऊर्जा तिनले ल्याइराख्छन्। त्यस्ता खालका अमूल्य 10वटा प्लान्ट्स बताउँदैछु। तपाईले 10वटा प्लान्ट्सलाई बुझ्नुहोला र आफ्नो घरमा कोठामा ल्याएर तपाईले त्यसलाई राख्नुहोला। त्यसो त मानव प्राणी र बोट बिरुवाको अन्योन्याश्रित सम्बन्ध हुन्छ। हामी दिन्छौँ, उनले लिन्छन्, उनले दिन्छन्, हामीले लिन्छौँ। यो पर्यावरण रक्षाको लागि पनि अत्यन्तै महत्त्वपूर्ण छ र हाम्रो समग्र स्वास्थ्यको लागि पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ, किनभने घरभित्र तिनीहरूले अक्सिजनलाई प्युरिफाइड गर्छन् र शुद्ध अक्सिजन हिलिङ गर्छन्। तर एउटा कुरा, तपाईले यस्ता खालका इन्डोर प्लान्ट्स घरभित्र लगाउँदा राख्दा बोटानिस्ट वा नर्सरी विज्ञको परामर्श अवश्य लिनुहोला। कतिपय बिरुवामा अत्यन्तै राम्रो मेडिसिनल प्रोपर्टिज हुन्छ भने कतिपय बिरुवामा सुगन्ध हुन्छ। कतिपय बिरुवाले 24 घन्टा अक्सिजन दिन्छन्, कतिपयले दिनमा मात्रै अक्सिजन दिन्छन्। कतिपय बिरुवाहरूको पातबाट फुलबाट लगातार निस्किने एरोमाले, एनर्जीले मानसिक स्वास्थ्य, स्ट्रेस, तनावको लागि निकै राम्रो काम गर्छ। कतिपय धन समृद्धिसित सम्बन्धित छ, अर्थात् धन समृद्धि भनेको पोजिटिभ ऊर्जा, पोजिटिभ ऊर्जा हुनासाथ धन दौलत समृद्धिलाई त्यसले आकर्षण गर्छ, तान्छ भन्ने विश्वास गरिन्छ। लागौँ त्यस्ता 10वटा बिरुवा के हुन्? नम्बर 1, पहिलो बिरुवा जो अति शक्तिशाली छ, विशेष गरेर हावामा भएको नेगेटिभ ऊर्जालाई डिस्ट्रोय गर्छ, नष्ट गर्छ र हावालाई शुद्ध गर्छ। साथमा सकारात्मक ऊर्जा घर वरिपरिको वातावरणमा लगातार भाइब्रेन्ट गरिराख्छ। यस्तो बिरुवाको नाम हो बस्टन फर्न। यो बस्टन फर्नले मोइस्टलाई अवशोषण गर्ने क्षमता राख्छ, हावामा भएका ब्याक्टेरियाहरूलाई पनि नष्ट गर्ने काम गर्छ र आफू रहेको वरिपरि सकारात्मक ऊर्जा प्रदान गर्छ। तपाईले पनि यो बस्टन फर्नलाई आफ्नो रुममा इन्डोर प्लान्ट्सको रूपमा राखेर आफ्नो जीवनलाई, मानसिक शारीरिक स्वास्थ्यलाई, अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ। नम्बर 2, यो बहुगुणी अमूल्य बिरुवाले फोटोसिन्थेसाइज गरी रातमा अक्सिजन दिन्छ। धेरै औषधीय गुण भएको यो कमन बिरुवाको नाम हो घिउ कुमारी, अर्थात् एलोभेरा हो। एलोभेराले 24 घन्टा अक्सिजन दिन्छ। यसमा धेरै औषधीय गुण पाइन्छ। तपाईले जुन कोठामा वा घरको जुन स्थानमा एलोभेरा लगाउनुहुन्छ, घिउ कुमारी लगाउनुहुन्छ, यसले त्यसको वरिपरि रहेको हानिकारक अर्थात् नेगेटिभ ऊर्जालाई नष्ट गरिदिएको हुन्छ र सकारात्मक ऊर्जा लगातार दिइराखेको हुन्छ। बडो युनिक कुरा के हो भने घिउ कुमारीले हाम्रो वातावरणमा रहेको वरिपरि रहेको भोलाटाइल अर्ग्यानिक कम्पाउन्डलाई ब्रेकडाउन गरिदिन्छ र यो भिओसीलाई ब्रेकडाउन गरिदिइसके पछाडि त्यहाँ एउटा अनौठो शक्तिवर्धक वातावरण क्रिएट गरेको हुन्छ। तपाईँ जुन ठाउँमा रहनुहुन्छ त्यहाँ एलोभेरा राख्नु भनेको तपाईँ मानसिक रूपमा स्वस्थ हुनु मात्रै होइन, तपाईको डिसिजन मेकिङ पावर, मानसिक शान्ति, मानसिक ऊर्जा र समग्र समृद्धिको सकारात्मक ऊर्जालाई विश्व ब्रह्माण्डबाट खिच्नु पनि हो। त्यसैगरी तनाव हटाउन, औषधीय गुण वरिपरि सुगन्धित बनाउन र हावालाई शुद्ध बनाउन 24 घन्टा अक्सिजन दिने तुलसी अति अमूल्य धार्मिक आध्यात्मिक महत्त्वको अति स्वस्थकर बिरुवा हो। हामीले तुलसीलाई केवल मैरीमा मात्रै होइन, तुलसीलाई आफ्नो कोठामा इन्डोर वा सुत्ने ठाउँमा पनि राख्न सकिन्छ। यसलाई तपाईले विशेष किसिमको गमलामा प्रकाश पर्ने गरी, सिँचाइ सुविधा पनि दिन सक्ने गरी लगाउनुहोला। 24 घन्टा अक्सिजन दिने बहुउपयोगी गुण भएको यो अमूल्य पौधालाई तपाईले लगाएर आफ्नो कोठा, घर वरिपरिको वातावरणलाई मात्रै होइन, पर्यावरण रक्षामा पनि तपाईले योगदान दिन सक्नुहुन्छ। कतिपय बिरुवाहरूमा पैसा अर्थात् समृद्धि खिच्न सक्ने क्षमता हुन्छ। यो सुन्दा तपाईलाई अनौठो पनि लाग्ला। पैसा र समृद्धि भनेको नोट होइन, डलर होइन, पाउन्ड होइन। पैसा र समृद्धि भनेको एक पोजिटिभ एनर्जी हो। जुन पोजिटिभ एनर्जी तपाईमा आउँछ, तपाईले अटोमेटिक पैसा, समृद्धि लगायत प्रोस्पेरिटीसित सम्बन्धित सबै कुरा आफूमा एट्र्याक्ट गर्न सक्नुहुन्छ। त्यो अत्यन्तै राम्रो बिरुवाको नाम हो पिस लिली। हेर्नुहोस् त, यो पिस लिलीलाई भाग्यको बिरुवा पनि भनिन्छ। यो अन्धविश्वास होइन। यी बिरुवाहरूले विश्वमा, ब्रह्माण्डमा वा वातावरणमा फाल्ने एनर्जी हो। हेर्नुहोस्, जस्तै तपाईँ फुलबारीमा जान रुचाउनुहुन्छ नि त, गुलाबको फुल चाहिँ तपाईँलाई एक किसिमको भाइब्रेसन फिल हुन्छ, सिउँडी हुन्छ एक किसिमको भाइब्रेसन फिल हुन्छ, मानव उनिउ भएकोमा एक किसिमको भाइब्रेसन हुन्छ, तितेपाती भएकोमा अर्को किसिमको भाइब्रेसन हुन्छ। त्यस्तै गरेर तपाईँले पिस लिलीलाई विशेष गरेर आफ्नो कोठाको झ्यालको नजिक लगाउनु होला, जहाँ प्रकाश पनि परोस्। हरेक बिरुवालाई कसरी लगाउने, कति माटो चाहिन्छ, पानी कति चाहिन्छ, दिनदिनै सिँचाइ गर्नुपर्छ कि पर्दैन कि, प्रकाश कुनै बिरुवालाई चाहिन्छ कुनै बिरुवालाई चाहिँदैन, सूर्यको प्रकाश, सबै कुराहरू तपाईँले राम्रोसित बुझेर लगाउनु होला। आज मैले खालि तपाईँलाई यस्ता बिरुवाहरू जो तपाईँले आफ्नो घरको हरेक रुममा लगाउँदाखेरि घरको र कोठाको वातावरण राम्रो हुन्छ भन्ने बारेमा बताउँदैछु। अब पिस लिली पछाडि तपाईँलाई अर्को बिरुवाको नाम बताउँदैछु। यो बिरुवा पनि अत्यन्तै लाभदायक र बहुउपयोगी छ। यसलाई भनिन्छ मनी ट्री। यस मनी ट्री हेर्नुहोस् त, यो मनी ट्रीलाई नेपालमा पाचिरा, पाच्यार, अर्क्याली, ठ्यारपति अनेक समुदायमा अनेक ठाउँमा अनेक तरिकाले जानिन्छ। मैले तपाईँलाई तस्बिर दिएको छु, तस्बिरबाट तपाईँले चिन्नुहुन्छ। यो बिरुवा धन, सम्पत्ति, समृद्धि र भाग्यको बिरुवा मानिन्छ। फेरि तपाईँले सोच्नु होला यो बिरुवा लगाइदिनु भयो त्यस पछाडि भाग्य बर्सिन्छ भनेर तपाईँ सुत्ने र सोसल मिडिया चलाएर मात्रै बसेर हुँदैन। यसले तपाईँभित्रको सुतेको सुसुप्त एनर्जीलाई, चेतनालाई जगाउने काम गर्छ र त्यस बमोजिम तपाईँलाई निर्णय क्षमताको लागि पनि यसले मद्दत गर्छ। मद्दत गर्ने हो यिनीहरूले, यिनीहरूले वातावरण बनाउने हो, एक्सनमा आउने, व्यवहारमा आउने हामी हो। बुझिहाल्नुभयो। यो मोनिट्री लगाएर तपाईँले वातावरणलाई पनि रक्षा दिन सक्नुहुन्छ, योगदान दिन सक्नुहुन्छ र आफ्नो घरको वरिपरिको वातावरणलाई पनि राम्रो बनाउन सक्नुहुन्छ। साथमा भाग्य, समृद्धि र सुखको लागि पनि यो बिरुवाबाट धेरै फाइदा लिन सक्नुहुन्छ। अर्को बिरुवालाई जानिहालौँ। यसको नाम हो गोल्डेन पोथोज। यो गोल्डेन पोथोजले विशेष गरेर हावाको शुद्धिकरण गर्छ, अक्सिजन फ्लोलाई हाई बनाउँछ, वरिपरि रहेका नराम्रा ब्याक्टेरियाहरूलाई मार्छ र साथमा अक्सिजनलाई शुद्धिकरण गर्ने गर्छ र अक्सिजनको फ्लो पनि बढाउँछ। त्यसै गरी यो गोल्डेन पोथोज तपाईँले रुममा लगाउँदाखेरि मानसिक स्वास्थ्य राम्रो बनाउँछ, स्ट्रेस लेभललाई घटाउँछ र मानसिक तनाव, द्वन्द्व, एकाग्रता नहुने समस्यालाई बिस्तारै बिस्तारै राम्रो बनाउँदै लैजान्छ। यसलाई समृद्धिको बिरुवा भनेर पनि भनिन्छ। तपाईँले पनि यो गोल्डेन पोथोजलाई आफ्नो घरमा लगाउन सक्नुहुन्छ। म अर्को बिरुवाको नाम दिँदैछु। यो बिरुवा तपाईँले मजाले आफ्नो अफिसमा, आफ्नो काम गर्ने ठाउँमा वा सुत्ने ठाउँमा राख्न सक्नुहुन्छ। यसले वातावरणलाई त शुद्ध गर्छ नै, साथमा तपाईँ बस्ने ठाउँको नेगेटिभ ऊर्जालाई खत्तम गरेर पोजिटिभ ऊर्जा बढाउँछ। यो बिरुवाको नाम हो लक्की ब्याम्बो। चित्र हेर्नुहोस्, यो लक्की ब्याम्बोले विश्वास गरिन्छ भाग्यलाई तान्छ, खिच्छ। कर्म त हामीले गर्नै पर्ने हुन्छ, यिनले वातावरण बनाउँछन्, मैले पहिला भनिसकेँ। वातावरणको रक्षा गर्ने त भइहाल्यो, वातावरणको रक्षाको लागि योगदान पनि भइहाल्यो, साथमा यिनीबाट निस्किने भाइब्रेसन हरेक चिजको एनर्जी हुन्छ, ख्याल गर्नुहोला। हरेक व्यक्तिको एनर्जी हुन्छ, पोजिटिभ, नेगेटिभ, तटस्थ, व्यर्थ। पोजिटिभ एनर्जी दिने, भाग्य निर्माण गर्ने, समृद्धि दिने, धन दौलत र मानसिक स्वास्थ्यसँग सम्बन्धित यी बिरुवाहरू तपाईँले राम्रोसित बुझ्न सक्नुहुन्छ, नर्सरीबाट लिएर प्लान्ट गर्न सक्नुहुन्छ र आफ्नो जीवनलाई नयाँ दिशा दिन सक्नुहुन्छ। प्रस्तुत गरिएको भिडियोका सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया एक टिप्पणी गरिदिनु होला। भिडियो मन परे सेयर गरिदिनु होला, ऋषि न्यौपाने च्यानललाई सब्स्क्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने। अर्को भिडियोमा शानदार भेट हुने नै छ तपाईँको मेरो। तबसम्मको लागि बिदा हुन्छ। हवस् त, नमस्ते।